इरान-इजरायल युद्धको सङ्घार, सैन्य टकराव र कूटनीतिक दौडबीच अमेरिकाको भूमिका। मध्यपूर्व फेरि एकपटक गम्भीर द्वन्द्वको चपेटामा परेको छ, जहाँ इरान र इजरायलबीचको सैन्य टकरावले क्षेत्रीय द्वन्द्वको खतरा बढाएको छ। यो सङ्कटको केन्द्रमा अमेरिकाको सम्भावित भूमिका देखिएको छ, जसलाई लिएर इरानले कडा चेतावनी दिएको छ भने राष्ट्रपति ट्रम्प अझै दुविधामा छन्। इरानले अमेरिकालाई द्वन्द्वबाट टाढा रहन दिएको चेतावनी केवल धम्की मात्र होइन, यो एक रणनीतिक सन्देश हो। उपविदेशमन्त्री खतिबजादेहको सम्पूर्ण क्षेत्रमा दुर्दशा र दलदल जस्ता शब्दले अमेरिकाको संलग्नताको द्वन्द्वलाई स्थानीय स्तरबाट बढाएर अनियन्त्रित क्षेत्रीय युद्धमा परिणत गर्नेछ भन्ने इङ्गित गर्दछ। इरानले आफ्नो आक्रमणलाई संयुक्त राष्ट्रसङ्घको बडापत्र अन्तर्गत आत्मरक्षा भन्दै कूटनीतिक वैधता दिने प्रयास गरिरहेको छ। राष्ट्रपति ट्रम्पका लागि यो निर्णय फलामको चिउरा चपाउनु सरह छ। एकातिर आफ्नो प्रमुख सहयोगी इजरायललाई समर्थन गर्नुपर्ने दबाब छ भने अर्कोतिर महँगो र अनिश्चित युद्धमा फस्ने जोखिम छ। 2 हप्ताभित्र निर्णय लिने उनको भनाइले उनी घरेलु र अन्तर्राष्ट्रिय परिस्थितिको मूल्याङ्कन गरिरहेको देखाउँछ। सैन्य हमलाका बीच पनि कूटनीतिक ढोकाहरू पूर्ण रूपमा बन्द भएका छैनन्। इरानले आफू सम्झौताको नजिक पुगेका बेला इजरायलले आक्रमण गरेर वार्ता भङ्ग गरेको दावी गरेको छ। अहिले युरोपेली युनियनको अग्रसरतामा जिनेभामा हुन लागेको वार्ता र अमेरिकी विशेष दूत तथा इरानी विदेश मन्त्रीको फोन संवादले सङ्कट समाधानको झिनो आशा जीवित राखेको छ। तर इरानले परमाणु बम बनाउन लागेको इजरायली दावी र त्यसलाई इरानले गरेको खण्डनले दुई पक्षबीच विश्वासको सङ्कट गहिरो रहेको स्पष्ट पार्दछ।